हाम्रो शरीरमा तीनवटा शरीर रहेको हुन्छ, हामीले अनुभव नगरेका मात्रै हौँ सज्जन। हामीले स्थूल शरीरको अनुभव मात्र गर्छौँ, त्यो मात्र जान्दछौँ। तर वास्तवमा हेर्नुहोस्, एउटा स्थूल शरीर हुन्छ जो अहिले जाग्रत अवस्थामा छ, अर्को सूक्ष्म शरीर हुन्छ सज्जन। यो शरीर चलायमान नहुँदा पनि, अचेत हुँदा पनि एउटा मानसिक सृष्टि हुन्छ, जो स्वप्न अवस्थामा, सपना देखेको अवस्थामा हामीले आफ्नै संसार बनाइरहेका हुन्छौँ, पात्रता पनि आफै सृजना गरिरहेका हुन्छौँ, अनि कोही मान्छे पनि आफै त्यहाँ परिघटनाहरूसँग हामी पनि त्यहाँ सम्मिलित भएर जीवनयापन गर्छौँ स्वप्न अवस्थामा। त्यो सूक्ष्म शरीरद्वारा हुने हो सज्जन। यो स्थूल शरीरद्वारा अहिले हामी गरिरहेका छौँ भने हामी निन्द्रा अवस्थामा, जुन सपना अवस्थामा हामी आफ्नै संसार बनाउँछौँ, त्यो पनि एउटा सूक्ष्म शरीरले गर्ने कार्य हो त्यो। अर्को हुन्छ कारण शरीर। हेर्नुहोस्, अ भन्नाले जाग्रत अवस्था बुझ्नु पर्यो, स्थूल शरीर बुझ्नु पर्यो हामीले। ऊ भन्नाले सूक्ष्म शरीर बुझ्नु पर्यो, मनको अवस्था बुझ्नु पर्यो। हेर्नुहोस्, सूक्ष्म शरीर ऊ भन्नाले। अनि हामीले अर्को के बुझ्नुपर्छ भने, जस्तै मसम्म आइसक्दा त त्यसमा हामीले बुझ्नुपर्छ कारण शरीर।